Hello guys, welcome to my mini vlog. आज चाहिँ मैले ब्लग सुरु गरेको डे 1 हो। सधैँ चाहिँ आज म चाहिँ याङ्गो चलाउन निस्किसकेको छु। आज चाहिँ मेरो फर्स्ट ट्रिप सतुङ्गलबाट किर्तिपुर पाङ्गाको लागेको छ। सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला है। फर्स्ट ट्रिप चाहिँ मैले सकिसकेको छु। यो चाहिँ 49 रुपियाँको ट्रिप थियो। उहाँ सरले मलाई 60 रुपियाँ दिनुभयो होइन। फर्स्ट ट्रिप सकाएर चाहिँ मैले 10 रुपियाँ ट्रिप कमाएर सेकेन्ड ट्रिप पनि मैले लागिसकेको छ मेरो होइन। तपाईँको किर्तिपुरबाट उता पवित्र नगर गोङ्गोबुको लागेको छ। याङ्गोको सेकेन्ड ट्रिप चाहिँ मेरो तपाईँको सामान लिएर जानुपर्ने भयो गोङ्गोबु होइन। त्यसपछि मैले इन्ड्राइभ खोलेँ। इन्ड्राइभमा मेरो सुन्धाराको ट्रिप लाग्यो होइन। सुन्धाराको 115को ट्रिप लाग्यो, मैले उठाएँ।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर।
इन्ड्राइभबाट लागेको सुन्धाराको ट्रिप मैले सकाइसकेको छु होइन। त्यो सकाएपछि अब मलाई गोङ्गोबु जानुपर्ने छ नि त सामान पुऱ्याउन। त्यसपछि मैले अब गङ्गोबुकै ट्रिप पारेको छु होइन। गङ्गोबुको ट्रिप उठाएँ मैले 80 रुपियाँमा ट्रिप चाहिँ मैले भोटाहिटीबाट तपाईँको गङ्गोबु जानुपर्ने भनेर उठाएँ होइन।
हेलो, हजुर हजुर, कहाँनिर भन्नुभयो सर? ए उता साइडमा पो हुनुहुन्छ? अब तपाईँ यता साइड आउनु पऱ्यो नि त सर, म त यहाँनिर पो छु त। म त यतातिर पनि होला भनेर हेरेको, यता देखिनँ, त्यही भएर ठ्याक्क यतैबाट जाने हो नि त सर, हामीलाई बाटो पर्छ नि त। उता त वान वे पर्छ नि त सर, सबै फेरि एक राउन्ड घुम्नुपर्छ यार।
उहाँ सर चाहिँ पारी हुनुहुँदो रहेछ होइन। पारीबाट मैले वारी आउनु न त, अब त्यता वान वे पर्छ भनेको। अनि त्यो सरले के भन्नुभयो भने अब उता होइन भाइ यतै आउनु पऱ्यो भन्नुभयो। अब उताबाट जाँदा एक राउन्ड घुम्नुपर्छ, 80 रुपियाँमा ट्रिप उठाएको छ। उता उहाँ सर चाहिँ आउनु मान्नु भएन पारी। त्यहाँबाट फेरि मैले अफलाइन ट्रिप पाइहालेँ बस पार्कको। मलाई सामान पुऱ्याउन आउनुपर्ने थियो गोङ्गोबु।
बोतल छ? ओहो, अर्को दिन अर्को ल त है, धन्यवाद।
अलिकति साइड लगाएर हिँड्नुपर्छ नि बहिनीहरू पनि कहाँ बिच बिच हिँडिरहेको।
हजुर म लोकेसनमै छु सर, म पनि मकालुको अपोजिटै हो। तपाईँ पछाडि हेर्नु त सर।
यो चाहिँ मेरो थर्ड ट्रिप थियो। थर्ड ट्रिप चाहिँ मैले सकाइसकेँ। कलङ्कीबाट खड्का गाउँ थियो। खड्का गाउँ सकाएपछि मेरो अर्को ट्रिप पनि आइसकेको थियो होइन। उहाँलाई मैले लोकेसनमै बस्नु भनेर कल गरेँ। त्यहाँपछि अब यो ट्रिप चाहिँ तपाईँको के अरे कलङ्की छेउै थियो। अनि यहाँबाट मैले तपाईँको उता पाटन जावलाखेल लगेँ।
Welcome.
ठ्याक्क चौथो ट्रिप सकिन साथ मेरो पाँचौँ ट्रिप पनि लागिहाल्यो होइन। म उहाँ सर चाहिँ 1 किलोमिटर टाढा हुनुहुँदो रहेछ। ठ्याक्क एकान्त कुनाबाट तपाईँको त्यो जावलाखेल आउने साइडमा ठ्याक्क बाटोमै हुनुहुँदो रहेछ होइन, रिङ रोडबाट अलिकति माथितिर। अनि उहाँ सरलाई मैले लिन गएँ। उहाँ सर 1 किलोमिटर टाढा भए पनि होइन, जाने डेस्टिनेसन चाहिँ अलि नजिकै जस्तो लाग्यो। त्यही भएर मैले जुम गरेर हेरेँ होइन, ठ्याक्क नजिकै रहेछ।
म अनि यहाँनिर छु त सर। तपाईँले त्यो यता यता तपाईँको पारिपट्टि हेर्नु त, तपाईँको पारिपट्टि सर हेर्नु त, यता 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 सर, यता यता हो, त्यतापट्टि आउनु त, यतापट्टि देख्नुभयो मलाई?
उहाँ सर चाहिँ एकदमै नजिक जानु हुँदो रहेछ। ठ्याक्क एकान्त कुनाबाट तपाईँको जम्मा 700 मिटर जाने हुँदो रहेछ। हामी याङ्गो चलाउने राइडरहरूलाई चाहिँ होइन एकदम छोटो डेस्टिनेसन जाने प्यासेन्जर पायो भने चाहिँ एकदम खुसी लाग्छ कि होइन राइडर साथीहरू। 700 मिटरको ट्रिप सकाएर फेरि मेरो अर्को ट्रिप आइसकेको छ। हतार हतार मैले हेरिहालेँ होइन। अनि यो पनि एकदम नजिकको ट्रिप जस्तो लाग्यो, त्यही भएर मैले हतार हतार एक्सेप्ट गरिहालेँ। यो चाहिँ नक्कूको पछाडिको बिग मार्टबाट फेरि अलिकति अगाडि जानुपर्ने रहेछ, धेरै टाढा रहेछ। उहाँ म्यामले चाहिँ मलाई नखो पछाडिको बिग मार्टमा बोलाउनु भयो होइन। अनि त्यहाँपछि म गएँ, त्यहाँबाट नखोको बिग मार्ट पुग्न लागेँ। नखोको बिग मार्ट चाहिँ मलाई यही जस्तो लाग्यो, अरू त छैन। पछाडिको बिग मार्ट भनेपछि यही हो।
सामान लाने हो?
उहाँ म्यामको चाहिँ बिग मार्टबाट चामल लिएर जानुपर्ने रहेछ होइन। ठ्याक्क चामल लिएर जानु लाग्यो म चाहिँ होइन। उहाँ म्यामको चाहिँ एक्ज्याक्ट जानुपर्ने लोकेसन देखाएन अरे। अनि मैले भने हिँड्नुहोस् न त म्याम कहाँ पुग्नुपर्ने हो त्यहाँ पुऱ्याएपछि म लोकेसन चेन्ज गर्छु भनिदिएँ। उहाँ गएर लोकेसन चेन्ज गरेपछि मैले इन गरिदिएँ। उहाँ म्यामलाई छोडिसकेपछि मेरो एउटा लास्ट ट्रिप बाँकी थियो नि त। 8 ट्रिपको मैले गोल राखेको थिएँ। मेरो अब 8 ट्रिपको ट्रिप पनि लागिसकेको छ। अनि त्यो ट्रिप चाहिँ मेरो ठ्याक्क मन्त्री हेड क्वार्टरबाट होइन तपाईँको उता पाटन सुन्धारा जाने थियो। त्यो पाटन सुन्धारा यो चाहिँ मन्त्री हेड क्वार्टर रहेछ होइन। मैले आजसम्म देखेको थिएन। अस्ति आन्दोलनमा पुरै आगलागी भएर नेताहरूको भाग र भाग भाग र भाग हेलिकप्टरमा भएको ठाउँ यही रहेछ कि।
हो वसुन्धरा पाटन सुन्धारा हो सर।
वसुन्धरा नि बाटो सर, बस्नु सर।
म त वसुन्धरा भन्ने त छक्क परेँ।
कहाँ चाहिँ घुमेर आउनु तपाईँ?
उहाँ सर चाहिँ पाटन सुन्धारा जानुपर्ने वसुन्धरा भनिदिनु भयो होइन। फेरि यति लामो ट्रिप त म गर्दिनँ थिएँ, वसुन्धरा भएको भए म ट्रिप क्यान्सल गर्न लाउँथेँ, बरु जाँदिनँ थिएँ। त्यति लामो ट्रिप गऱ्यो भने त मलाई फाइदा पनि हुँदैन थियो। अनि उहाँ सरलाई चाहिँ मैले भैँसेपाटीको मन्त्री हेड क्वार्टर छेउबाट अब उता पाटन सुन्धारा लिएर जानुपर्ने छ नि त। आज त मौसम पनि क्या क्लियर भएको थियो कि होइन, कस्तो बवाल देखिरहेको थियो। आज त हिमाल पनि क्या बवाल देखिरहेको छ कि हेर्नु न, यस्तो दामी देखिरहेछ है।
यो लुगु चढ्ने बस कत्रो त यार, चार चक्कैमा हुँदो रहेछ। मैले आजै याद गरेँ यार।
यो पहिला महलको गाडी हो यो।
हजुर
यो पहिला अब हातमा आउँथे, टुरिज्ममा गाडी चल्थ्यो यो, अहिले बेच्थ्यो।
अँ
यो लगनखेलबाट लुबु चढ्ने बस चाहिँ कसले याद गर्नुभएको थियो? चार चक्के मात्रै रहेछ है, मैले चाहिँ आजै याद गरेको होइन। अब देख्न त धेरैचोटि देखेँ, चढ्यो पनि, तर आजै मैले याद गरेको चार चक्के रहेछ कि। यो चाहिँ मलाई अचम्म लाग्यो कि। ल त मेरो लास्ट ट्रिप पनि पाटन सुन्धाराको सकिएको छ। अब मेरो 8 ट्रिप कम्प्लिट भयो। अब चाहिँ म इनड्राइभ चलाउँछु। इनड्राइभ चलाउँछु भन्थेँ नि त, इनड्राइभमा पनि मेरो फेरि ठ्याक्क ट्रिप लागिसकेको छ च्यासल गेटनिरबाट तपाईँको उता बोझे पोखरी जानुपर्ने होइन। बोझे पोखरी चाहिँ म अब आज मेरो भाइ र बहिनीहरूलाई भेट्न जान्छु होइन, मेरो आन्टीको छोरा र छोरीलाई। अब आज मैले फर्स्ट भ्लग बनाएँ नि त, आज उहाँहरूको रियाक्सन हेरौँ है त कस्तो आउँछ। आन्टी चाहिँ यतै हुनुहुन्छ जस्तो लागेको थियो, यतै हुनुहुन्छ रहेछ, नानी जस्तो छ होइन। बोझे पोखरी।
बोझे पोखरी हो।
उहाँ म्यामलाई छोडिसकेपछि मैले ट्याक्क भाइलाई कल गरेँ होइन। पहिलोचोटि चाहिँ फोन लागेन, अनि अर्कोचोटि फोन गर्दा चाहिँ ट्याक्क उठायो, म रुममै छु भने भाइले। म चाहिँ अब ठ्याक्क आन्टीको रुम आइसकेको छु। यो चाहिँ भाइको बसन्ती होइन। अब म ठ्याक्क रुम आइसकेको छु। अब हेर्नु है उनीहरूको रियाक्सन कस्तो आउँछ।
हेलो गाइस,
को हो आज कताबाट?
ए फोन गरेर इन्फर्मेसन लिएर अनि भ्लग बनाउँदै आउने हो।
म नभए त मोटाएछ यार मुने त।
मोटाउनु परेन र।
भ्लगिङको लागि खतरा हुन्छ।
हो
हेलमेट किन्दै आएको कि एक्स्ट्रा किने?
हो